हामी कस्तो भयौँ भन्दाखेरि हातमा सुनको कचौरा लिएर भिक्षा माग्ने हिँड्ने भयौँ के। यहाँ करिब करिब 1 अरब रुपियाँको अहिले घरहरू र सामुदायिक भवनहरू निर्माण हुँदैछन्। भूकम्पको 1100 घर भनेको 3 लाखको दरले पनि कति हुन्छ? 33 करोड हुन्छ। 3 लाखको दरले पनि 33 करोड हुन्छ। अनि 3 लाखले मात्रै घर बन्दैन, कसैले 5 लाख, कसैले 20 लाख, कसैले 30 लाख, कसैले 50 लाख खर्च गरेर घर बनाउँछन्। भूकम्पको न्युमा 3 लाख पाइने भयो, घर बनाउनु पर्यो छ, 50 लाखसम्म खर्च गरेर घर बनाएका हुन्छन्। सरदर 10 लाखको दरले गर्नु त 1100 घरलाई 10 लाखको दरले गर्नु त यहाँ लगानी कति छ? 1 अरबभन्दा बढी लगानी छ। त्यो लगानी बाहिरको मान्छे आएर यहाँबाट लान्छ। हामी फेरि अनि बेरोजगार भयौँ भने अनि कामको खोजीमा बाहिर बाहिर हिँड्छौँ। हातमा सुनको कचौरा लिएर भिक्षा माग्न हिँडे चाहिँ क्या, सुनको कचौरा हातैमा छ, आफूसँग सुन छ। अब त्यहाँ दिने एक मुठी चामलले अनि के नै निर्वाह हुन्थ्यो र अन्त माग्न जानु पर्थ्यो र। त्यसो भएर हामी यहाँ यो महत्त्वपूर्ण अवसर छ, यो अवसर छ पुनः नजानेर बाहिर बाहिर भौतारिएका छौँ। यो अवसरलाई पनि पहिचान गरेर, यो रोजगारको अवसर हो, यो स्वरोजगारको अवसर हो, यो पहिचानलाई पनि तपाईँहरूले यो अवसरको रूपमा लिएर सेवाको रूपमा खट्नुहुनेछ। र भोलिका दिनबाट हामी घर बनाउने कालीगढ पाइएन भन्ने कुनै पनि लाभग्राहीले, कुनै पनि भूकम्प पीडित पूर्ण क्षतिका घर परिवारले त महसुस गर्नुहुने छैन। र तपाईँहरूले बनाएका घरहरू सिफारिस गर्दाखेरि पूर्ण रूपमा सफल हुनेछन् र एकैचोटि तपाईँहरूको दोस्रो किस्ता तेस्रो किस्ताको सिफारिस गरेर त्यो प्रमाणित भएर आउनेछ र सफल हुनेछन्। उहाँहरूलाई पनि सेवा पुग्नेछ, तपाईँहरूलाई पनि यो अवसर मिल्नेछ, रोजगारको अवसर पनि मिल्नेछ। यिनै कुराहरू राख्दै तपाईँहरू एउटा सक्षम दक्ष श्रमिक, दक्ष जनशक्ति स्थापना भएको, निर्माण भएको यो विहादी गाउँपालिकामा भएको मैले यो 4 नम्बर वार्डमा आज फेरि 25 जना थप दक्ष कर्मी, मिस्त्री र कर्मी निर्माण भएको मैले यो महसुस गरेको छु र तपाईँहरू प्रमाणित हुनुभएको छ। यो अवसरमा तपाईँहरूलाई हृदयदेखि पुनः एकपटक हार्दिक हार्दिक बधाई।